एकदमै पुरानो धार्मिक ऐतिहासिक महत्त्व बोकेको प्रागकालीन ऐतिहासिक मन्दिर जुन एकदमै शक्तिशाली देवीको रूपमा मानिन्छ, जुटपानीमा रहेको यो कालिका_मन्दिर। पहिलेका शासकहरूले पनि उच्च महत्त्व दिएको यो मन्दिर। आज चाहिँ हामी ऐतिहासिक तथा धार्मिक स्थल रहेको कालिका_मन्दिर जुटपानीतर्फ लाग्दैछौँ र अहिले हामी चितवनको बकुल्लर चोकमा छौँ र यहाँबाट चाहिँ हामी खोले सिमल हुँदै जुटपानी जानेछौँ र यहाँबाट लगभग लगभग 9-10 किलोमिटरको यात्रा तय गरेर हामी जुटपानीमा रहेको कालिका_मन्दिरको दर्शन गर्न पुग्नेछौँ। हामी चाहिँ अहिले जुटपानीकालिका_मन्दिरमा आइपुगिसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब प्रायः जसो बलिहरू धेरै चढ्ने कालिका_देवीको मन्दिर पनि रहेको छ भने यो सायद प्रचार प्रसारको अभावले गर्दा नै सायद अलिकति कमी भएको देखिन्छ र एउटा शक्तिशाली देवीको रूपमा मानिन्छ र प्रागैतिहासिक कालदेखि नै पूजा हुँदै आएको एकदमै पुरानो मन्दिर मानिन्छ। र यस मन्दिरमा चाहिँ रोगव्याधहरू चाहिँ नलागोस् हैन, परिवारलाई रोगव्याधहरू नलागोस्, सफल दाम्पत्य जीवन, लामो यात्रा गर्नुभन्दा अगाडि चाहिँ आएर चाहिँ सफल यात्राको कामना गर्ने र सोचेको आँटेको कार्यहरू चाहिँ सफल हुने भन्ने एउटा देवीको रूपमा चाहिँ एकदमै स्थापित भएको जनविश्वास रहेको छ। पहिलेका शासकहरूले पनि एकदमै महत्त्व दिएर मानिएको राणाकालीनमा पनि शिकार खेल्न आउँदाखेरि चाहिँ शिकार खेल्नुभन्दा अगाडि चाहिँ पूजाआजा गरेर क्षमा पूजाआजा गरेर चाहिँ शिकार खोल्ने गरिन्थ्यो र कालिका_देवीलाई चाहिँ जनावरहरू चराचुरुङ्गीहरूको देवीको रूपमा पनि चिनिन्छ हैन। र शिकार खेल्दा अनुमति नमागिकन खेलेको खण्डमा चाहिँ ठुलो अनिष्ट हुने विश्वास गरिन्छ। र पहिले पहिले अब नुन लिन आउने ठोरी आउने बाटो पनि यही परेको भएर मानिसहरूले वन्यजन्तुको आक्रमणबाट चाहिँ हामीलाई जोगाइदिनुहोस् भनेर पनि कालिकाको भाकल गर्ने गरेको रूपमा लिइन्छ र एकदमै ठुलो दैविक शक्ति रहेको मन्दिरको रूपमा चाहिँ यो मन्दिर रहेको छ। र अहिले यो चाहिँ तपाईहरूले यो नयाँ चाहिँ मन्दिर निर्माण भइरहेको रहेछ हैन, तपाईहरूले देख्न सक्नुहुन्छ भव्य मन्दिर निर्माण भइरहेको छ। यिनीहरू अगाडि देखिएको चाहिँ यहाँ देवीको विभिन्न दिदीबहिनीहरूको मन्दिरहरू पनि रहेको छ चारैतिर। मूल मन्दिर तपाईहरूले अगाडि त्यहाँ देखि नै रहनु भएको छ। यहाँको पुरानो मानिसहरूको चाहिँ भनाइहरू सुन्दाखेरि चाहिँ मन्दिर चाहिँ पहिले यो जङ्गलभित्र उदयपुर डाँडामा पहिलेदेखि नै थियो र यो देवीथान चाहिँ गाउँलेहरूले मिलेर सार्न खोजे र तपाईँको जोर सिमलको नजिक चाहिँ अगाडिपट्टि थकाइ मार्न विश्राम गरेर बस्दाखेरि उनीहरू जब अब विश्राम भइसकेपछि उठेर हिँड्न र फेरि बोकेर हिँड्न खोज्दाखेरि बोक्न नसकेपछि यहीँ छोडेर चाहिँ गए, यहीँ स्थापित भयो र होइन यस जोरसिमलबाट अहिले चाहिँ अलिकति पछाडि सारिएको अवस्थामा रहेको छ र एकदमै चाहिँ अब शक्तिशाली देवीको रूपमा लिइन्छ। कालिका मन्दिरमा दसैँ ताका त एकदमै धेरै भिड हुने गर्छ होइन। अन्य दिनहरू पनि मानिसहरू चाहिँ बलि दिनको लागि भनेर पनि कतिपय मान्छेहरू चाहिँ आफ्नो भाकलहरू पुरा भइसकेपछि यहाँनिर आएर बलि दिने गर्नुहुन्छ र एकदमै आस्था, एकदमै बढी विश्वास भएको कालिका देवीको मन्दिर हो होइन। मलाई लाग्छ म सानै हुँदा पनि यहाँ आएको थिएँ होइन र अहिलेसम्म अनि त्यतिखेर पनि एकदमै धेरै भिडभाड हुने गर्थ्यो र आज चाहिँ अब हल्का पानी पनि परिरहेको छ, त्यही भएर अलिकति चाहिँ दर्शनार्थीको अलिकति कम जस्तो देखिएको छ। अहिलेको नयाँ बनेको मन्दिरको साइडमा चाहिँ पिकनिक स्पटहरू पनि रहेको छ र अहिले जुन मन्दिर छ त्यो एउटा आकर्षक तरिकाले जुन एउटा शैलीमा निर्माण गरिएको छ, एकदमै राम्रो बनेको छ र तपाईँहरू पनि आएर कालिका मन्दिरहरूको चाहिँ दर्शन गर्न सक्नुहुन्छ होइन। र एकदमै शक्तिशाली देवीको रूपमा पनि बुझिएको छ र भाकलहरू गरेर सफल चाहिँ भएको भन्ने धेरैको जनविश्वास पनि रहेको छ। तपाईँहरू पनि आउनुहोस् होइन, एकपल्ट दर्शन गर्नुहोस् होइन, मनको एउटा चाहिँ इच्छाहरू पुरा होस् भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै जय कालिका माता।